हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया आजको यस कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सम्पन्न पार्नको लागि आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रमलाई यति धेरै महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवादको साथमा जोरदार ताली।
आफ्नै जन्मथलो आफ्नै कर्मथलोमा आयोजित सत्य वचन परमेश्वरीय मार्गदर्शन गोर्खाको फेलोसिप कार्यक्रमका अध्यक्ष, यसै कार्यक्रमका सभापतिज्यू, यो संस्थाका संस्थापक अध्यक्ष, संस्थापक भजन गायक, कार्यक्रमका विशिष्ट अतिथिज्यू, संस्थाका केन्द्रीय अध्यक्ष लगायत यस कार्यक्रममा पाल्नुहुने सबै विशिष्ट अतिथि पाहुनाहरू, सबै राजनीतिक दलका प्रमुखहरू, प्रतिनिधिहरूको रूपमा आमन्त्रित जिल्लाका कार्यालय प्रमुख लगायत सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सफल बनाउनुको लागि आफआफ्ना घरका सबै समस्याहरूलाई एकातिर पन्छाएर सबै कामहरूलाई थाँती राख्दै अन्तर्मनदेखि यो कार्यक्रममा सहभागी भएर अत्यन्तै गम्भीरतापूर्वक उत्साहित हुनुहुने तपाईँ आमा दिदीबहिनीहरू, दाजुभाइहरू र उपस्थित सबै महानुभावहरूमा एउटा यसै जिल्लाको एउटा भूमिपुत्र, यसै जिल्लाबाट निर्वाचित एउटा जनप्रतिनिधि गण्डकी प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट स्वीकार न्यानो अभिवादन, नमस्कार। यो कार्यक्रमको चर्चा हामी राष्ट्रिय महाधिवेशनमा हुँदा काठमाडौँमा चल्यो। भर्खरै एउटा भजन भनौँ, टुक्का भनौँ गाएर जाने शान्तिजीले हामी महाधिवेशनमा जुटिरहँदा काठमाडौँमा हामी गोर्खा जिल्लामा एउटा कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रममा तपाईँहरूले समय निकाल्नुपर्छ, सामान्य जानकारी हामीलाई गराउनु भएको थियो। म त्यतिखेर प्रदेशको एउटा जिम्मेवारीमा, कार्यकारी जिम्मेवारीमा रहेको व्यक्ति, त्यतिखेर सदन चलिरहेको छ। तपाईँहरूकै आवाज, सिंह गण्डकी प्रदेशको आवाज गण्डकी प्रदेश सभाभित्र गुन्जिरहेका छन्। जनताका आवाजहरू, सुख दुःखका भावनाहरू सदनमा गुन्जिरहँदा ती भावनाहरू सबै मान्यहरूले सुनेका कुराहरू सुन्दै तपाईँहरूकै आवाजहरूलाई फेरि कानुन बनाएर, नियममा ढालेर, विधि र प्रक्रिया पुर्याएर तपाईँहरूलाई सम्बोधन गर्ने समय यो थियो। हिजो मात्रै पहिलो पटक गण्डकी प्रदेश सभामा विद्युत विकास बत्ती हाम्रो आँखा पछिको अर्को उज्यालो दिने, संसारलाई देखाउने उज्यालो विद्युत विधेयक मैले संसदमा हिजो मात्रै टेबल गरेको छु। आज त्यसमा छलफल गर्ने कार्यक्रम कार्यसूची राखिएको थियो। एकातिर तपाईँहरूका आवाज सदनमा सुन्ने र त्यसलाई कानुन बनाउनु पर्ने, दिनुपर्ने समय, अर्कोतिर आफैले गण्डकी प्रदेशभित्र विद्युत उत्पादन विकास गरेर यो प्रदेशलाई आत्मनिर्भर बनाउँदै आर्थिक समृद्धिको यात्रामा सबलीकरण गर्दै अगाडि बढ्नुपर्ने समयलाई पनि मैले अर्को दिनलाई सार्दै तपाईँहरूको निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित भएँ। यहाँ आइसकेर तपाईँ दिदीबहिनीहरूको अगाडि उभिरहँदा, दाजुभाइहरूको अगाडि उभिरहँदा मैले कुनै गल्ती गर्न लागेको छैन। किन यसो भनिरहेको छु भने जिम्मा तपाईँहरूले मलाई प्रदेशसभामा पठाउनु भएको थियो। म यही जिल्लाको यही क्षेत्रबाट निर्वाचित भएको नाताले मलाई विजय बनाएर पठाउने तपाईँ मतदाताहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले बोलाएको ठाउँमा म नआए म कहाँ जाने? मैले त्यही बुझेँ। त्यसै मानेमा म आफ्नो जिल्लाको यो कार्यक्रममा आएँ। यहाँ आइसकेर मैले कार्यक्रमको अन्तर्हृदयदेखि भन्नुपर्छ, सत्य बोल्नुपर्छ। तपाईँहरू सत्य बोल्नु भनेको थियो, शीर्षक राखिएको छ सत्य वचन। मैले यो कार्यक्रमको प्रकृति, यसका उद्देश्यहरू मलाई केही थाहा थिएन। मैले हिजो मात्र मेरो सचिवालयका साथीहरूलाई भने, म कार्यक्रममा त जाने भएँ, तर कार्यक्रम कस्तो हो, कार्यक्रम के हो, हामी यतिका मान्छेहरू जाँदा कार्यक्रमको बारेमा बुझेर लिपिबद्ध भाषण बनाएर देश विदेशका यस्ता अनुभवहरूलाई बुझ्ने, नोट गर्ने र त्यसका सकारात्मक कुराहरू लिएर गएर जनताका बिचमा राख्ने गर्ने गर्थ्यौँ। तर यो कार्यक्रममा आउँदा मैले कुनै पृष्ठभूमि बुझ्न पाएको थिइनँ। म चापमा थिएँ। हिजो साँझसम्म म अत्यन्त व्यस्त थिएँ। आज बिहान उठेर आएँ, आयोजक मित्रहरूसँग भेट भयो, कार्यक्रम के हो, स्वागत मन्तव्य गर्ने मित्रले भन्नुभयो बिहान भेट्ने बित्तिकै तपाईँ मञ्चमा गएर देखिसकेपछि तपाईँले कार्यक्रमको बारेमा आफै थाहा पाउनुहुन्छ, कति सरल छ। मैले बुझेँ म कहीँ गइरहेको छैन, म मेरै दाजुभाइ दिदीबहिनीहरूका बिचमा उपस्थित हुँदैछु। मैले कुनै चिज नजानेर त्यहाँ गएर सिक्न मैले लाज मान्नु पर्दैन। जसले आफूलाई सानो रूपमा बुझ्दछ, जसले जुनसुकै कुरा सिक्नलाई विद्यार्थी बन्न तयार हुन्छ, त्यो विद्यार्थी नै भोलि परीक्षाहरू पास गर्दै गएर अब्बल बन्न सक्छ भन्ने कुरा मलाई थाहा थियो। त्यही मानेमा मैले कुनै पृष्ठभूमि मलाई चाहिएन। म सरल रूपमा तपाईँहरूको कार्यक्रममा आएँ। कार्यक्रमको यहाँसम्म आइपुग्दा तपाईँहरूका अनुहारमा, तपाईँहरूका चेहरामा खुसी देखेँ। त्यही खुसी नै मेरो ठुलो शिक्षा हो। त्यो मानेमा तपाईँहरूको कार्यक्रम सफल भइसकेको छ। यो सफल कार्यक्रमको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, मान्छेको विकास, उसको प्रस्तुति, उसका काम गराई, त्यो व्यक्ति कस्तो घरमा जन्मियो, कस्तो समाजमा हुर्कियो र कस्तो संस्कारबाट, कस्तो समाजबाट उसले शिक्षा लिइरहेको छ, स्कुलिङ प्राप्त गरेको छ, उसका प्रस्तुतिहरू विषयहरू त्यहीमा आधारित हुने गर्छन्। तपाईँ हामी सभ्य समाजमा कुशल अभिभावक, ज्ञानी अभिभावक, सुख दुःखको बाँड्ने, सुखमा पनि रमाउने, दुःखमा पनि सँगै भएर अगाडि बढ्ने, पीडा साट्न सक्ने, खुसी बाँड्न सक्ने समाजमा हुर्कियौँ, जन्मियौँ, हुर्कियौँ र विकास भयौँ भने पक्कै पनि हाम्रा चेहराहरू पक्कै पनि खुसी हुन्छन्। जुन घरमा हामी सधैँ झगडा गर्ने गर्छौँ, कलह गर्ने गर्छौँ, श्रीमानले श्रीमतीलाई विश्वास छैन, श्रीमतीले श्रीमानप्रतिको विश्वास छैन, आफैले जन्माएको बच्चाहरूको विश्वास छैन, पक्कै पनि त्यो घर, त्यो समाज सुखद हुँदैन। सायद हाम्रो समाज यस्तै यस्तैबाट गुज्रिएको छ, भोगाइबाट अगाडि बढेको छ भनेर यो संस्थाले फेलोसिपको माध्यमबाट त्यो समाजलाई सभ्य बनाउनको लागि त्यो भाँडिएको घर परिवारलाई फेरि सही ढङ्गले अगाडि बढाउनको लागि जन्मदै र हुर्काउँदै गर्दा बिग्रिँदै गएको बाल मस्तिष्कलाई सही दिशामा लानको लागि, सकारात्मक बाटो हिँडाउनको लागि फेलोसिप सञ्चालन गर्ने गर्छौँ। सायद यसले पनि त्यही उद्देश्य राखेर यो कार्यक्रम अगाडि बढाएको छ भन्ने मैले विश्वास लिएको छु। त्यो मार्गमा अझै आगामी दिनहरू सुखद रहन्, त्यो अभ्यासले सफलता हासिल गर्दै रहोस्। यो समाजलाई सद्मार्गमा हिँड्नको लागि सबै नागरिकको सुख बाँड्न, दुःख पनि सेयर गर्दै दुःखबाट मुक्ति पाउनको लागि अगाडि बढ्न प्रेरणा मिल्ने यस्ता कार्यक्रमहरूले अगाडि बढाउँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। त्यही मानेमा यो कार्यक्रमको फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु। मैले अहिले भनेको थिएँ, सम्झिनुभयो के भनेको थिएँ? कुन व्यक्ति, कुन घर, कुन परिवार, कुन समाज र कुन स्कुलबाट आएको छ उसको त्यही चरित्र हुन्छ। म पक्कै पनि एउटा पहाडी जिल्ला ग्रामीण लिगलीको काखमा जन्मिएँ, ठिक्क ठिक्कैको परिवारमा जन्मिएँ, तर मैले एउटा कुशल शिक्षा लिने मौका मिल्यो। बाल्यकालदेखि राजनीतिको संस्कारमा हुर्किएँ। राजनीतिका अत्यन्त दुःखका मार्गचित्रहरू पार गर्दै जीवन पद्धति नै राजनीति बनेको भएको नाताले मेरी बोलाइमा, मेरो उभ्याइमा, मेरा गराइमा राजनीतिक अभ्यासहरू, राजनीतिक भाषाहरू आउने गर्छन्। मैले किन यो भनिरहेको छु भने सबै कुराको निर्धारण अन्तिममा राजनीतिले गर्ने गर्छ। सबै नीतिहरूको नेता राजनीति हो। जब राजनीति सफा हुन्छ, स्वच्छ हुन्छ, त्यो राजनीतिले समाजलाई नेतृत्व गर्छ, त्यो समाजको विकास हुने गर्छ। तपाईँ हामीले जतिसुकै भने पनि, मलाई राजनीति थाहा छैन भने पनि तपाईँ हाम्रा प्रत्येक गाँसमा राजनीति जोडिएको छ। हामीले लिने हावा, हामीले खाने पानीमा राजनीति जोडिएर आउन थालेको छ। विश्व राजनीति नेपाली माटोमा अत्यन्तै आकर्षित भएर हुनुनाएर आइरहेको छ। यी सबै परिवेशमा हामीले सामाजिक रूपमा राजनीतिले समाजलाई जगाउन सक्यौँ। के चिज सही हो, के चिज गलत हो, हाम्रा समाजमा भइरहेका अभ्यासहरू, कामहरू, गतिविधिहरू सही छन् कि छैनन्, जुन हाम्रो समाजमा भइरहेका कामहरूले हाम्रो समाजलाई विकासतिर लैरहेको छ कि भलो गरिरहेको छ कि, ती गतिविधिहरूले हाम्रा समाजलाई, हामी दिदीबहिनीहरूलाई, हामी दाजुभाइहरूलाई अहित गरिरहेको छ, त्यो छुट्याउन पनि राजनीतिक चेतना हुनैपर्छ। जब सही र गलत छुट्याउन सकिएन भने सहीले त साथ देला, गलतमा पनि मुग्ध बन्यौँ भने त्यसले हामीलाई मात्र होइन, हामीले कहिले कहिले चुप लाएर बसिदिँदा हामी पछि आउने हाम्रो पुस्ताले शुद्ध त्यसले भार दुःख भोग्नु पर्ने भएको कारणले हामीले सचेततापूर्ण ढङ्गले सही र गलतका बिचमा आफूलाई उभ्याउनै पर्छ। त्यसकारण तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ, मान्ने नमान्ने तपाईँहरूको कुरा हो, मान्दा तपाईँहरूलाई घाटा पर्दैन, मान्नु भएन भने घाटा पर्छ। त्यो भनेको समाजमा हुने हरेक गतिविधिहरूमा तपाईँहरूले बुझ्नुपर्छ, चनाखो हुनुपर्छ, आफूलाई भाग लिनु, आफूलाई सहभागी बनाउनुपर्छ र हरेक समाजका सकारात्मक कामहरूलाई आफूलाई उभ्याउँदै नकारात्मक कामहरूको खबरदारी गर्नुपर्छ। त्यो भयो भने त्यो समाजमा तपाईँको आफ्नो त विकास हुन्छ नै, त्यो समाजको विकास हुन्छ। त्यो समाज विकास भनेको हाम्रो जिल्लाको विकास हुन्छ, जिल्लाको विकास भनेको देशको विकास हो। यसले विश्वलाई एउटा आनन्द दिनेछ, मानव समुदायको मुक्तिमा यसले ठुलो भूमिका खेल्नेछ। तपाईँहरूले अहिले भन्नुभयो, तपाईँहरू सबै खुसी भएर आउनुभएको, खुसी हुनुहुन्छ, खुसी छ भन्नुभयो। जब विश्वका मानवहरूलाई तपाईँको सुखद कर्मले, तपाईँको क्रियाशीलताले विश्वभरका मान्छेहरूलाई सुख दिन सक्छ भने तपाईँले आफूलाई अग्रणी पहल कदम लिएर यो समाजको अगुवाई गर्न तपाईँहरू तयार हुने कि नहुने? मेरो सवाल त्यहाँनिर मात्रै हो। त्यसकारण तपाईँहरू समाजका हरेक गतिविधिमा अग्रसर रहनुहोस्। जसरी आज यो संस्थाले तपाईँहरूको अन्तर्मनदेखि अन्तर्हृदयदेखि चाहेका आवाजहरू प्राप्त गर्नुभएको छ। कुनै पनि मान्छेलाई आफूले गरेको कर्मबाट खुसी हुन्छ भने त्यो कर्म निर्बाध रूपमा गर्न दिनुपर्छ, कर्म गर्न पाउनुपर्छ। त्यहाँ कुनै धर्मले रोक्नु हुँदैन, त्यहाँ कुनै जात हुँदैन, त्यहाँ कुनै लिङ्ग हुँदैन, त्यहाँ कुनै बारहरू हुँदैन। ती सबै बारहरू भत्काइदिनुपर्छ। मात्र मानव, मात्र सत्कर्म, मात्र अन्तरात्मादेखिको खुसी प्राप्तिको लागि आफूले गरेको कर्मबाट रमाउनुहुन्छ भने ती रमाउने कर्म गर्न पाउनुपर्छ। त्यो मानेमा पनि यस्ता कार्यक्रमहरूले सफलता प्राप्त गर्दै जाउन्। तपाईँहरूको अन्तर्हृदयले लागेको कर्म गर्दै जानुहोस्, त्यसमा हामी तपाईँहरूको साथमा हुनेछौँ। मैले तपाईँहरूको बिचमा धेरै भाषण गर्नु पनि छैन। मैले प्रशस्त राजनीतिक फोरमहरू पाउने गर्छु। म राजनीतिक फोरममै राजनीतिक कुरा गर्नेछु। आज यहाँ राजनीतिक कुरा गर्दिनँ, तर एउटा कुरा भन्छु, राजनीतिक पार्टीको नेता त्यही राजनीतिक पार्टी नेता भएर तँलाई हामीले चुनावमा जितेर पठाएको, तैँले राजनीति गर्दिनँ भनेर त मिल्दैन भन्नुहुन्छ, अनि डर पनि छ नि त मलाई। तपाईँहरू सब डराउनु पर्यो। हुन त म धेरै डराउने खाले मान्छे होइन, सुन्नु होला। गण्डकी प्रदेश सरकार भत्किँदै थियो, तपाईँ हामीले ल्याएको सङ्घीय व्यवस्था धरापमा पर्दै थियो, तपाईँ हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्दै थियो। गण्डकी प्रदेश सभाभित्र हामीले ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता खोसिँदै थिए, प्रदेश सभा विघटन हुँदै थियो। मैले यो समग्र राजनीतिक उपलब्धिको रक्षाको लागि मलाई कुनै पनि राजनीतिक पार्टीले हस्तक्षेप गर्न पाउँदैनौ, गण्डकी प्रदेश सभा बच्नुपर्छ भनेर गण्डकी प्रदेश सभालाई बचाउनुको लागि यसै जिल्लाबाट निर्वाचित सुरेन्द्र राज पाण्डेलाई मत दिँदा मलाई कारवाही गर्ने हिम्मत गरे। तिम्रा नकारात्मक कदमहरूका प्रतिवाद गर्न म तयार छु। मेरो कर्मले गोर्खा जिल्लाको विकास हुन्छ, मेरो कर्मले हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्छ, सङ्घीयता बच्छ, गणतन्त्र बच्छ, धर्मनिरपेक्षता बच्छ भनेर मैले विद्रोह गरेँ। विद्रोह गर्ने साहस गरेर आज गण्डकी प्रदेश सरकार छ, हामीसँग सङ्घीयता छ, धर्मनिरपेक्ष छ। त्यही भएर तपाईँहरू आज यहाँ खुसी भएर जम्मा हुनुभएको। मैले यो भन्नै पर्ने ठानेर भने, त्यहाँ बस्दासम्म यो भन्ने विचार थिएन मेरो, किनभने हुन त हामी यहाँ एउटा धर्मको कुरा गरेका छैनौँ, फेरि पनि धर्म पनि आएको छ, धर्म पनि घुसेको छ। त्यो हामी मर्न तयार भएर ल्याएको, पहिला आफू बलिवेदीमा उभिन तयार भएर हजारौंको बलिदानले प्राप्त भएको यो व्यवस्थामा तपाईँहरू यसरी रम्न पाउनु भएको, त्यो हजारौंको बलिवेदीमा उत्रिन तयार नभएको भए आज आमा दिदीबहिनीहरू यसरी यसरी आएर यहाँ छम छम नाच्ने कि आउँथेन। हिजोका काल रात्रिहरू हामीले बिर्सेका छैनौँ। घरबाट कोही निस्केर हिँड्न सक्दैन थियो। कसैले म जनजाति, म महिला, म दलित, केही आवाज थिएनन्। मुठीभर मान्छेको शासनका विरुद्ध विद्रोह गर्दै आधा हिस्साभन्दा बढी रहेको महिलाहरू अब तपाईँहरूको अधिकारको लागि, तपाईँहरूको टोस, तपाईँहरूको लागि हामी लड्न तयार छौँ भनेर आह्वान गर्यौँ। ती जनजातिहरू, ती पिछडिएका क्षेत्रका मान्छेहरू, ती उत्पीडनमा परेका दलितहरू सबै सबैको पक्षमा आवाज उठाएर विद्रोह बोलेर ल्याएको व्यवस्था भएको कारणले आज हामी मजाले आफूलाई लागेको अन्तर्मनमा लागेका कुराहरू गर्न रमाउनुको लागि यसरी जुट्न सफल भएका छौँ। त्यो मानेमा पनि मैले राजनीतिमा राजनीतिको गर्व गर्छु र तपाईँहरूलाई राजनीतिमा सचेत हुन आह्वान गर्छु। हामीले राजनीतिक परिवर्तन ल्यायौँ, अधिकार ल्यायौँ। मैले भन्ने गरेको छु, हामीले अधिकारका कुरा त सिकाएछौँ, तर कर्तव्य सिकाइन्छौँ। आफूले गर्नुपर्ने कर्तव्यमा हामी कहीँ न कहीँ चुकेका छौँ। मेरो गाउँ बनाउनुको लागि, पहिला मेरो घर निर्माणको लागि आमाले गर्नुपर्ने कर्तव्य के हो, बुवाको कर्तव्य के हो, छोराछोरीको कर्तव्य के हो, पहिला सबैले मनन गरौँ। आफ्नो कर्तव्य घरबाट पालन गरौँ। समाजमा रहनेले सबैले आफ्नो कर्तव्य सम्झौँ। सबैले आफ्नो कर्तव्य पालन गर्यौँ भने यो समाजमा घट्ने नकारात्मक घटनाहरू स्वतः अन्त्य भएर जानेछ। आज समाजमा नकारात्मक चिजहरूले छाएको छ। केटकेटी बाहिर गए नफर्किउन्जेल आमा बुवाहरू डराई मर्नु भएको छ। हिजो हामी के थियौँ? हामी बुवाले एक वचन बोल्दा तुर्र डराउँथ्यौँ, आमाले अलिकति अनुहार घुरेर हेरिदिएपछि हामी तुर्र डराउँथ्यौँ। आज समाज अर्कोतिर गइरहेको छ। किन यो भयो थाहा छ? हिजो हामी भिर पाखामा जन्मिन्थ्यौँ, आमा खेतमा जानुभयो खेतमा जन्मिन्थ्यौँ, आमा पोखरामा जानुभयो पोखरामा जन्मिन्थ्यौँ। हामी बलेसीमा जन्म्यौँ, हामी मझेरीमा जन्म्यौँ। आजका बच्चा हस्पिटलमा जन्मिएको छ, घरमा हुर्किएको छ, स्कुल गयो, स्कुलमा हामीले स्कुलबाट फर्किने बित्तिकै उसलाई ग्याजेट, ल्यापटप र मोबाइल चलाउँछ। स्कुल पास गरेको भोलिपल्ट एयरपोर्ट हुँदै विदेश जान्छन् अनि फेरि उही हाम्रा देशलाई गाली गर्छ, राजनीतिक कर्मीहरूलाई गाली गरेको छ, जसलाई माटोको बास्ना थाहा छैन, कहाँ के फल्छ थाहा छैन। त्यसकारण मैले भन्न खोजेको, हामीले घरबाटै माटोको बास्ना सिकाउनु जरुरी छ, माटोको मूल्य चिनाउनु जरुरी छ, आफ्नो कर्मभूमिको मूल्य चिनाउनु जरुरी छ। त्यो मानेमा पनि यस्ता संस्थाहरूले अब यी मैले के भनिरहेको छु भने सबैको पहिलो पाठशाला घर हो, घरको पनि आमा हो। आमा दिदीबहिनीहरू आजको नारी भोलिको आमा, सबै आमाहरूको अनुहार यहाँ देखेको कारणले मैले यो भन्ने हिम्मत गरेको, यो भन्ने आँट गरेको हो। आफ्नो घरलाई पहिला शिक्षित बनाउनु भयो, घरलाई सभ्य बनाउनु भयो, घरलाई बलियो बनाउनु भयो भने यो देश सिङ्गो बलियो हुन्छ, तपाईँ हामी सबै बलियो हुन्छौँ। त्यो मानेमा पनि त्यस्ता कार्यक्रमहरूले, त्यस्ता फेलोसिपले आगामी योजनाहरू बनाउँदा त्यसरी बनाओस् भन्ने मेरो त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा म तपाईँहरूले जिताएको एउटा जनप्रतिनिधि गण्डकी प्रदेश सरकारमा छु। मैले सीमित साधन स्रोतका बीचबाट गत वर्षको बजेटमा बजेट निर्माण गर्दै थिएँ। सांसद पद खोसियो, मन्त्री पद खोसियो, तर पनि एक रत्ती डगमगाइन, निरन्तर लागिरहे। एकातिर सर्वोच्चमा मुद्दा लिएर गएँ, अर्कोतिर बजेट बनाउन आफ्नो जिल्लाको विकास निर्माणको काममा लागे। विगतमा परेको बजेटहरू भन्दा यसपटक थुप्रै बजेट परेको छ। त्यो बजेट मैले मेरो बुवाको सम्पत्ति बेचेर लागेको हालेको होइन, तपाईँहरूकै कर पसिनाबाट राज्यमा सङ्कलित भएको राज्य कोष गण्डकी प्रदेशमा भाग लाउँदै गर्दा गोर्खामा अलिकति बढी ल्याएको। मात्र सुरेन्द्र पाण्डे मुख्यमन्त्री हुनुहुन्थ्यो, मैले मन्त्री हुने अवसर पाएँ। स्वाभाविकै थाहा छ, आफ्नै आमा भान्से हुँदा आफैले जन्माएको छोराछोरीलाई त अलि बढी मिहिनेत गर्ने, अनुशासित भनेको नि मान्छ, पढ्छ सबै गर्यो भने आफैले जन्माएका तिनवटा छोराछोरी रहेछन् भने त त्यो इमान्दार छोरालाई अलिकति बढी थपिदिन मन लाग्छ भने यतै आफू भएको बेलामा आफ्नो जिल्लामा ल्याउन कसलाई मन लाग्दैन र? मैले भने अलिकति त्यहाँ गरेको हो। विगतभन्दा पक्कै पनि अलिकति बजेट बढी आएको छ। अझै फेरि हामी बजेट बनाउँदैछौँ। हाम्रा साधन र स्रोत थोरै छन्, तिनै थोरै साधन र स्रोतबाट अधिकतम बजेट गोर्खामा ल्याउने, ल्याएका बजेटलाई तपाईँहरूको निगरानीमा काम सम्पन्न गर्ने, सुरु भएका काम पहिला पुरा गर्ने, फेरि आवश्यकताहरूलाई बजेट ल्याउँदै ती सम्पन्न गर्दै जानेछौँ। दिदीबहिनीहरूले भोग्नु परेको पानीको समस्या, पुरुषहरूले जति नै फुर्ती लाए पनि 10-15% पानी प्रयोग गर्ने हो, 95% पानी पर्सेन्ट खर्च गर्ने दिदीबहिनीहरू यहाँ देखिरहेको छु।
तपाईहरुको भावनालाई कहाँ कसरी सम्बोधन गर्न सकिन्छ, म त्यो सम्बोधन गरेर कमसेकम शुद्ध खानेपानी पुर्याउन सकियो भने मैले पनि जिम्मेवारी पाएको, जिम्मेवारी लिएको, यो कर्तव्य पुरा गर्ने अवसर प्राप्त गरेको अनुभूति गर्नेछु। फेरि भोलि पनि फर्केर आउँदै गर्दा तपाईहरू मुसुक्क हाँस्नुभयो भने जीवनको सुख आनन्दको अनुभूति गर्ने वातावरण मलाई मिल्नेछ। त्यही मानेमा अधिकतम राम्रो गर्ने प्रयास गर्नेछु भन्दै यस्ता कार्यक्रमहरूले समाजमा सकारात्मक जागरण सहित समाजलाई एकताबद्ध गर्दै अगाडि लानेछ भन्ने विश्वासका साथ फेरि पनि यस्ता कार्यक्रमहरूको सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हजुर, हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र उहाँले पनि भनिसक्नुभयो यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसक्यो। सो यो कार्यक्रमको लागि फेरि पनि एकचोटि जोरदार ताली र हाम्रो प्रमुख अतिथिज्यूको लागि पनि जोरदार ताली। र अब भने हामी प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गर्न लागिरहेका।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।